किन आओस् त, मास्टर पढेको मान्छे, मास्टर डिग्री पास गरेको मान्छेलाई
प्राइभेट पढे हो नि त।
इङ्ग्लिस
आन्टीलाई धेरै धेरै धन्यवाद। हिमेश सरले एकदमै मन पर्यो, मिठो लाग्यो भन्नु भएपछि आन्टीले चाहिँ हालेर पठाइदिनु भएछ। चक्रपथको चौकी आइपुग्यौँ साथीहरू है।
राखेर अगाडि फोटो खिच्दै हुनुहुन्छ। अब तिमी पनि फोटोमा आउने भयो। थकबहादुरलाई निवेदन पनि दियो। त्यसपछि
बुढो यहाँ सरप्राइज छ, सरप्राइज तिमीलाई। अलि यता फर्किनु हो। अनि तिमीलाई पापाले पिट्यो होइन त अघि? होइन, के हो, म को हो, म कस्तो छु भन्ने कुरा चाहिँ त्यो भगवानलाई थाहा छ। अनि हामीले चाहिँ हरायो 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 भनेको थियौँ नि, त्यसरी यो पनि भन्नुपर्ने हुन्छ कि भेटियो भनेर चाहिँ। यसको पापालाई पिट्छु अब। यसको पापालाई पिट्दा त्यस्तो हुँदो रहेछ।
रस छ खा।
जाँड रक्सी भन्दा त यही खानु राम्रो नि त है।
ल
बुढोले ऊ यस्तै खपिल्टो पारेर यतिसम्म चाहिँ गर्नु भएको थिएन, माथि माथिको गुदी खानु भएको थियो। अनि मैले चाहिँ फाल्न माया लाएर होइन। Hi guys, welcome back to Megha केसीको युट्युब च्यानलमा साथीहरू सबैजनालाई स्वागत छ तपाईँहरूलाई होइन। आज चाहिँ सुरुमै भन्न चाहेँ, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला, माया गर्नेले है, नगर्नेलाई चाहिँ भन्न चाहिनँ। जति सक्दो खेदो खानु होला, मलाई नराम्रो भन्नु होला। Thank you so much, धन्यवाद। मलाई केही पनि लाग्दैन त्यस्तो, किनभने म के हो, म को हो, म कस्तो छु भन्ने कुरा चाहिँ त्यो भगवानलाई थाहा छ। भगवानलाई माथि हेर्न सक्नुहुन्छ, सूर्य भगवान मतिरै फर्किनु भएको छ। त्यही भएर मैले के भन्न खोजेको थिएँ भन्ने कुरा त्योभन्दा अगाडि मेरो श्रीमान चाहिँ आइसक्नु भएको छ। म एउटा सानो सरप्राइज दिन चाहन्छु है त। यो सरप्राइज है मेरो बुढोको लागि चाहिँ।
खेलेर दिदीलाई पनि खेल्ने गर, आफू पनि खेल, दिदीलाई पनि खेल।
बुढो यहाँ सरप्राइज छ, सरप्राइज तिमीलाई। अलि यता फर्किनु हो, कति काले आएको, अलि राम्रो उज्यालोमा बस्नु, यता फर्केर सरप्राइज दिँदा पनि हो यतै फर्किनु।
के सरप्राइज हो मलाई खै? केही पनि होइन।
सरप्राइज छ क्या यहाँनिर, कसम तपाईँ दङ पर्नुहुन्छ सरप्राइज।
ल
तिनचोटि,
एक
2, अब यसरी यसरी यसरी, 3, 1 2 3 गो।
3
छोरीको मुन्द्रा भेटिएछ।
ल गेस गर्नु।
ल
ओ सरप्राइज
छोरीको मुन्द्रा पनि भेटिएछ कानको। कहाँ थियो?
कहाँ भेट्यो होला, कसरी भेट्यो होला, ल भन्नु त यो
मैले भने त यो सफा गर्दाखेरि कपडातिर कतै परेछ 100% थाहा थियो होला, तैँले भित्र सफा गर्दाखेरि कपडाहरू गर्दाखेरि भेटिएछ होला।
कहाँ भन्नु न। त्यहीँ त्यो आज धुन लगाएको तन्ना छ नि, कपाल कोरिदिँदै थिएँ अनि हिजो बिहान त यस्तो आङ्कुसी पारेर अड्किरहेको रहेछ कि, यस्तो तन्ना माथि गर्दै स्वार स्वार पारेर माथि गर्छु भनेको मिलाउँदाखेरि नै भनौँ न, हातमा बिजायो अनि यस्तो हेरेको त पुरा यस्तो घोप्रो परेर बसिरहेको रहेछ।
ल ए यो भेटिसकेछ। सरप्राइज छोरीको मुन्द्री। ल
Give me, I will keep. पुरा बुढोले के चाहिँ दिनलाई चाहिँ भनेर मैले त जहिले सरप्राइज दिन्छु यिनलाई, यिनले चाहिँ मलाई कमै दिन्छ।
म त अब के खतरनाकै सरप्राइज आउनु लाग्यो क्या, मतलब केही न केही त राख्दै थिएँ होला, केही नयाँ चिज लिएर आयो क्या भनेर सोचेको त। नगर न छोरी, खेल्न देऊ न दिदीलाई पनि। दिदीलाई खेल्न दिए पो, दिदी नरिसाउ न त।
ल साथीहरू सबैलाई जसरी हामीले चाहिँ हरायो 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 भनेको थियौँ नि, त्यसरी यो पनि भन्नुपर्ने हुन्छ कि भेटियो भनेर चाहिँ भन्नुपर्ने हुन्छ है त। त्यही भएर मैले भेटियो भनेर चाहिँ यो भिडियो बनाएँ, किनभने हामीले हरायो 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 भनेर तपाईँहरूलाई सूचना दियो भने केही कुरा र भेटियो भने पनि भेटियो है भनेर सूचना दिनुपर्छ जस्तो लागेर मैले चाहिँ भेटियो साथीहरू, यी 8000 9000 भेटियो है त। लक्ष्मीले कोसेली लिएर आएछ यहाँनिर, टेन्सनका बावजुद नि कोसेली ल्याउन चाहिँ छोडिदिने, खै के के ल्याइछ बिहान आउँदाखेरि खै के के ल्याइछ साथीहरू कोसेली, म पनि छेउमा बसेर हेर्नु पर्यो यहाँनिर।
फेरि गाग्रा ल्याइदिन्छु धेरै।
ए कोसेली रे, यो पनि माछा मार्ने जालो नै कोसेली हो तेरो हो?
अँ धेरै हो, 3500।
कति पर्यो यसको ल भन त? आमा अझ थाहा छैन भन्छ भने त 3500 भन्दिन। अझै खोल खोल के के छ सरप्राइज साथीहरू यहाँनिर, एकदमै फेभरेट हो क्या फेरि यो।
यति
यत्रो भएपछि के चाहियो
अहिले यति पछि गाग्रा ल्याइदिन्छु, फेरि जान्छ।
आमामा, यत्रो यो भएपछि के चाहियो लक्ष्मी, थोरै छ भन्छस् आमामा।
मलाई चाहिँ मन पर्दैन तर तपाईँलाई ल्याइदिएँ।
यो यहाँनिर यो के हो थाहा पाउनुभयो पहिला? यो तामा, यसलाई यहाँ किन्न पर्यो भने केही नभए नि 400-500 रुपियाँ त लिन्छन् यो। अझ गाउँको शुद्ध यो मिनिमम 400-500 रुपियाँ लिन्छन् यतिको है।
धादिङको कसरी?
धादिङको कोसेली प्लस अझ पियर गाउँकै होइन लक्ष्मी यो।
अँ
हेर्नु है कोसेली लिएर आउँछन् बहिनीहरू यति। हामी पनि त्यत्तिकै माया लाग्दैन नि त फेरि, यत्रो वर्षदेखि चिनेको। यसलाई कहिले चिने थाहा, 1.5 महिनाको सुत्केरी हुँदा माइसालाई कोइला बोकेर आएको थिएँ, त्यहाँदेखि चिने। यो चाहिँ हिमेश सरलाई एकदमै मन पर्यो, हेर्दै खाउँ खाउँछ। यसले त मलाई फोटो पठाएको थियो, मलाई बट्टा देखेर थुकाएर अहिले पनि थुकाइरह। नयाँ हाले हो कि पुरानो थुकै आयो, कस्तो बास्ना आएको त नि।
हो नयाँ।
ल आन्टीलाई धेरै धेरै धन्यवाद, हिमेश सरले एकदमै मन पर्यो मिठो लाग्यो भन्नु भएपछि आन्टीले चाहिँ हालेर पठाइदिनु भएछ। थुकायो आन्टी थुक्नीले है, कस्तो बास्ना आइरह। अनि आन्टीलाई धेरै धेरै धन्यवाद है, आन्टीले हालिदिनु भयो। नआउने छोरीलाई मात्र केही नसिकाउनु भएर चाहिँ मिठो पकाउन, तरकारी मिठो पकाउँदिने। अनि के अरे यो अचारको लागि लक्ष्मीले यहाँसम्म ल्याई, यसको लागि पनि धन्यवाद भन्न चाहन्छु। र यति नै आजको, अहिले फेरि हामी उता जाँदैछौँ, हेर्नु होला। फाइनली हामी चक्रपथको चौकी आइपुग्यौँ साथीहरू है।
चाहिन्छ
साथीहरू मलाई चाहिँ प्रहरी चौकीले कहिले पनि छोड्ने भएन। वास्तवमै म चाहिँ सोझै भएर जस्तो लाग्छ, किनभने मलाई चाहिँ एक दुईजनाले पनि भन्नुहुन्छ क्या, जतिले पनि भेट्नुहुन्छ वास्तवमै मेघा दिदी चाहिँ सोझो भएर यो टेन्सनहरू आइलाग्छ आइपर्छ भन्नुहुन्छ होइन। त्यस्तै नै भएको छ, किनभने बार बार आइराख्नुपर्ने धाइराख्नुपर्ने, आफ्नो काम के छ, आफ्नो बच्चा कता छ होइन।
नागरिकता नम्बर छ।
हो यहाँ बुढोले निवेदन लेख्दै हुनुहुन्छ है, मैले गरेको गल्तीमा बुढो पनि सँगसँगै हिँड्न परिहाल्यो होइन। त्यसैले नागरिकता नम्बर चाहियो। यो मेरो निवेदन है साथीहरू, के लेख्नु भएको बुढोले?
निवेदन छ, खासै यसमा केही छैन, जस्ट बेहोरा मात्र खुलाइएको छ। निवेदक श्री प्रहरी वृत्त महाराजगञ्ज काठमाडौँ, प्रहरी वृत्त महाराजगञ्ज काठमाडौँ प्रमुखज्यू, विषय आवश्यक कागजात पत्र नदिएको भन्दै सविनय सेवामा यो निवेदन पेश गर्नुको मुख्य कारण यो छ कि काठमाडौँ कागेश्वरी मुलपानी बस्ने म वर्ष 34 की माया केसीबाट मेरो नागरिकता महिनासम्म नदिएको र भोलि केही मिसयुज हुने डरले चाहिँ यो निवेदन पेश गरेकी छु। मेरो निवेदन लग्ने धुम्बाराही बस्ने अनि नाम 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 निवेदक अब यो लगेर भित्र दिने। यो भएपछि भोलि बिहान उसले भिनामिना गर्यो भने हामीले चाहिँ पहिले नै ऊ व्यक्तिले लगेको भनेर चाहिँ यो मिति हेरिन्छ, मितिमा चाहिँ रिपोर्ट गरेको थियो भन्ने खुल्न जान्छ, त्यही भएर चाहिँ यो दिन जाँदैछौँ है त।
साँच्चीकै साथीभाइले भनेको जस्तै चाहिँ होइन, एकछिनै गाडी आयो। साँच्चै चाहिँ मेरो दुई चारजना नजिकको साथीभाइले भनेको जस्तै चाहिँ म चाहिँ सोझो भएर दुःख पाएको हो साथीहरू। मैले चाहिँ अब प्रहरी चौकीमा उजुरी दिएँ होइन, दिएर फेरि म चाहिँ यहाँ मालपोतमा आएको छु। मालपोतमा चाहिँ तपाईँलाई थाहा छँदैछ मेरो घर बन्दैछ, अनि त्यही घरको कामले चाहिँ यहाँ आएको छु है। के के हुन्छ म तपाईँलाई लास्टमा फेरि इन्फर्म गर्छु नि है। हिमेश सरभित्र गइसक्नु भएको छ, म देखाउँछु है। हिमेश सरभित्र हुनुहुन्छ, ऊ आउनुहुन्छ हिमेश सर। हाई, त्यहाँ हुनुहुन्छ। फोटो खिच्ने रहेछ कि यहाँनिर? के को फोटो खिच्ने रे बुढो?
यो ट्राफिक सचेतनाको लागि यसरी लाइनबद्ध रूपमा बस्नुपर्छ भनेर ट्राफिक सबैजनाले चाहिँ लाइनमा राखेर अगाडि फोटो खिच्दै हुनुहुन्छ। अब तिमी पनि फोटोमा आउने भयो।
म त आउँदिनँ, तिमी चाहिँ आउँछौ होला नि फोटो। म माइसाको पापालाई पिट्छु हेर्नु है।
नपिट
पिट्दा कि नपिट्दा?
मलाई नपिट,
छोरीको पापालाई पिट्ने है? कसलाई पिट्ने त नि? उठेर देखाउ त ल।
मम्मीलाई पिट्ने।
पिट्न पापालाई हेर्नु है अब। अनि तिमीलाई पापाले पिट्यो होइन त अघि? होइन, पिट्छु म पापालाई। अब मम्मीलाई पिट्ने हो?
होइन, लालु नानी बित्ने होइन,
आइकितलाई पिट्ने? ए को कोलाई पिट्ने त भन्देऊ न त।
आया मम्मीले पिटेको,
होइन, पापाले पिटेको त्यहाँ उमा गरेको भर्खर।
छोरी मम्मीले पिटेको नि।
कसले पिट्यो? आइकितले? पापाले मम्मी पिटेको,
मैले पिटेको मम्मीले, मम्मीले पिटेको नि।
ड्याङ हानेको पापाले।
हेर नि, हातमा कस्तो घाउ बनाइदिएको।
ल हेर त,
Yes,
हेर त, मम्मीको माया नलागे केटीलाई।
I hate you mummy भन न।
जान्छु म, घुमी जान्छु, अब जान्छु, बाई।
जाऊ जाऊ जाऊ, बाई बाई भन। हामी पापा म काली घुम्न जाने, जाऊ मम्मी भन न। जाऊ, बाई बाई, मिस you.
जाऊ है त, बाई छोरी। झोला बोकेर जान्छु म।
ल झोला, तिम्रो झोला। बाबा छोरी काली घुम्न जाने हो, हामी घुम्न जाऊँ न त। ल जाऊ त त्यसो भए।
उसलाई चाहिँ यो घुम्न पहिला पहिला त पठाउँथे मलाई जा भनेर, जब म त्यो कुम्भमा गएर आएँ त्यहाँदेखि मम्मी नजा भन्छ। खै किन?
ओए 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 ओए, बचाऊ बचाऊ बचाऊ।
पापालाई, यसको पापालाई पिट्छु अब।
अरे
यसको पापालाई पिट्दा त त्यस्तो हुँदो रहेछ। पापा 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 छम्मा छम्मा, पापालाई पिट्दै छम्मा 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 छम्मा। अब यसको पापाको छोरीलाई पनि पिट्छु खै।
नपिटा, you go you go. अहिले म पिट्छु नि, छोरी ड्याडी मिलेर पिट्छु नि mummy. Don't do that, okay?
Okay, thank you छोरी।
नपित्ता, माया गरेर नपित्ता है।
यो चाहिँ अब स्कुलबाट छोरी आउने साथै एकैछिन रमाइलो गरेको। अब आज चाहिँ हामी चाहिँ
छोरी गाइजहरूलाई भनिदेऊ आज के के खायो स्कुलमा। गाइज मैले यो खाएँ भन ल।
भनिदेऊ न एकचोटि
आज मेरो छोरीले गाइज स्कुलमा कसरी नाचेको रे नि, यसरी छम्मा छम्मा बजेरे मेरे पैजनिया छम्मा छम्मा।
ब्रेकफास्टमा के खायो?
कुनमा त यो कता हिँडेको हो बिजुली बालेर, हट भएर पट भएर।
के देखाउनु के छ र, त्यो देखाउनै भएन, खिचिरा हो। अब कहाँ छोरीसँग अब भर्खरै बाहिर गएर आएको तपाईँहरूले देखिहाल्नुभयो। आजको काम भनेको छोरी त्यहाँबाट ऊ जिस्केको पनि देखिहाल्नु, छोरीसँग खेलेर एकछिन आएर। अनि प्लस अब भन्नुपर्दाखेरि चाहिँ आज कहाँ कहाँ गयो भनेर तपाईँले देखिहाल्नुभयो। सुरुमा चाहिँ अब प्रहरी चौकी नै गयो, त्यो पनि देखिहाल्नुभयो। त्यहाँबाट चाहिँ हामी के भन्छ राजस्व व्यवस्थापन सूचना प्रणाली के भन्छ के भन्नु न,
त्यो लेखेको चाहिँ त पढ न, त्यो
के हो त यो? प्रणाली हो, प्रणाली हो,
हो प्रणाली।
प्रणाली। यस्तो कुनै कुनै कुरा शब्द यस्तै हुन्छ नि, सबै त हुँदैन। अब कुनै कुनै शब्द फेरि मलाई नेपाली त्यस्तो राम्ररी आउँदैन, तर के आउँछ पनि।
अब नेपाली किन आओस् त, मास्टर पढेको मान्छे, मास्टर डिग्री पास गरेको मान्छेलाई इङ्ग्लिसै आउँछ नि, नेपाली त कहाँ आउँछ त।
प्राइभेट पढे हो नि त, प्राइभेट पढे हो नि त, प्राइभेट। अब हामी गएर आयौँ। अनि आजकल त त्यो के अरे ऊ भन्ने हुन्न अरे होइन, ब्लु प्रिन्ट।
ब्लु प्रिन्ट यही हो क्या, ब्लु प्रिन्ट
ब्लु प्रिन्ट भने यो हो, यो होइन अरे त।
यही हो, यही हो क्या अहिले दिने भनेको।
हो, यस्तो पेपर हुने रहेछ कि यो होइन। अब यो देखाउन मिल्दैन है त्यतातिर।
मिल्छ, के हुन्छ त देखाउँदा
त्यही त फेरि के हो भनेर यो पेपर यस्तो हुने रहेछ कि
नक्सा,
नक्सा हो कि के यो पेपर अब यस्तो हुने नक्सा, घरको नक्सा निकालेर ल्याएको। अब त्यही हो चार किल्ला प्रणाली भन्ने।
घरको होइन जग्गाको नक्सा। अब यो लगेर ओडामा दिने, ओडाबाट इन्जिनियरलाई दिइसकेपछि त्यसपछि चार किल्ला परमाडी, त्यसपछि यताउता। आज हामीले यो काम गऱ्यौँ। अनि त्यसपछि वरिपरिको साझेदारीको नाम लिएर आयो।
त्यहाँ राख्नु न,
त्यो होइन छोरी, चलाउने होइन त्यो।
छोड, it's my होइन, दिस मम्मीको। ओके, अब यही हो। आज हामीले के के काम गऱ्यौँ कि बुढो, मैले राम्ररी भन्नै सकिनँ, सब तपाईँले भने भनिदिनुहोस् त। सब खाइभ्याएको?
सबसे पहिलो काम त यत्रो खरबुजा खाइयो पहिलो काम। अनि त्यसपछि दोस्रो काम भनेको मेघाको नागरिकता र पासपोर्ट ठग्ने ठगबहादुरलाई निवेदन पनि दियो। त्यसपछि त्यहाँ गएर घर बनाउनुको लागि गएर नापी शाखामा गएर ब्लु प्रिन्ट निकाल्नु पर्ने थियो, ब्लु प्रिन्ट पनि निकालियो। अनि त्यसपछि वरिपरि आफ्नो जग्गाका वरिपरि भएका मान्छेहरूको नामाकरण हामीलाई थाहा थिएन, कसरी घर बनाएको कसरी खाली जग्गा छ होइन। अनि त्यहाँबाट सहदारीहरूको नामहरू सबै निकालेर लिएर आयौँ। अब भोलिको काम भनेको हाम्रो मुख्य भनेको अब त्यहाँबाट सक्यो सिधै वडामा जाने, इन्जिनियरसँग अस्ति कुरो भएको छ। अनि त्यहाँ गएर इन्जिनियर सरलाई भेटेर त्यसपछिको अघिल्लो विवरणहरू के के छ त्यो गर्नु पर्ला। अब खाने बेलामा डिस्टर्ब नगर ल।
हेर्नु आफू मात्रै खाएको, मात्रै खाएको।
आफूमा यत्रो चाहिँ यो मेघाले खाएर गएको।
कसम ल, म यो विषयमा पनि मैले साथीहरू केही भन्न चाहेँ होइन। यो चाहिँ के हो भने है, यो ल खिच्दौ
ल मम्मी खाऊ।
खाम छोरी, आएको छ फोटो मेरो, ल खान्छु ल।
ल ल
छोरीले खिच्ने रे भिडियो।
यस भयो भयो भयो। ल अब
फोटो खिच्देऊ न एउटा। चुल्यो बाबा, नुहाउन जाउँ लागेको।
नुहाउनु त हो त, अब
खिच्देऊ न मम्मी पापाको फोटो एउटा।
भिडियोमा छ।
चिज ल्याउ न फोटो खिच्न। बुढोले ऊ यस्तै खपिल्टो पारेर यतिसम्म चाहिँ गर्नु भएको थिएन, माथि माथिको गुदी खानु भएको थियो। अनि मैले चाहिँ फाल्न माया लाएर होइन त्यो माथि माथि टोकेर खाएको, कसम ल मरिजाउ।
ल रस छ खा।
जाँड रक्सी भन्दा त यही खानु राम्रो नि त है।
ल
आ कति मिठो। अनि मलाई चाहिँ फाल्न माया लाग्यो नि त, त्यही भएर खाएको हो। तर खाएकै हो, गुदी थियो, त्यस्तो पार्नु भएको थिएन। ल अब चाहिँ साथीहरू बुझाइदिइहाल्नुभयो बुढोले होइन। अब म चाहिँ नुहाउन जान्छु। चुप्पा बुढो चुप्पा, माया गर्दा,
उडी उडी चुप्पा,
माया गर्दा ल। उडी उडी चुप्पा रे छोरीले, उडी उडी चुप्पा रे छोरी।
उडी उडी चुप्पा,
कसलाई चुप्पा? जाऊ बाबालाई उडेर चुप्पा गरिदेऊ, उडेर जाऊ चुप्पा गरिदेऊ त।
उडी उडी चुप्पा बेबी।
कति ठुली हेर्नु न हाइट, 3 वर्षको छोरी मेरो। आमामामा हाइट हेर्नु त, अझ लो एङ्गलबाट खिचा, यो यस्तरी खिच्यो भने त कति अग्लो देख्छ हेर्नु। जो चुप्पा गर, मम्मीको हाइट पनि तिमीले नै खाएछौ। जो चुप्पा गर न पापालाई चुप्पा, खालि भगवान्हरू लिएर हिँड्ने भनेको मेरो भगवान्हरू सब फुटालिदिएर। जाउ त पापालाई चुप्पा गर त।
ल आउँछु नि यहीँ खाना आउँछुस्।
नखाने रे उसलाई आज मन छैन रहेछ।
हेर न कस्तो राम्रो बनायो मैले पापाले जुस।
जाउ न चुप्पा गरिदेऊ न उडी।
ल ए
Wow, Papa, give me, give me, I want, Papa, yeah, I want, I want.
न न न न न न छोरी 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 अनि मामी लाउ।
Wow, छोरीले खायो। मामी मामी खाने खानु। ए त्यसले खायो हुन्थ्यो नि चाहिने कुरा, आज पेट टन्न रहेछ, खान मन छैन। ल साथीहरू म चाहिँ नुहाउन गएँ है। अब आजको भ्लग्सबाट यति नै। सबैजनालाई thank you so much, bye bye, love you all. माया गरिदिनु होला, त्यही भन्न चाहन्छु। योभन्दा आज पनि कति धेरै सब्सक्राइबर भेटिनु भयो मालपोतमा एकछिन बस्दाखेरि। कमाएको नै त्यही हो जिन्दगीमा होइन, उहाँहरूले जे छु जस्तो छु उहाँहरूकै कारण छु, प्लस छौँ बुढो र म होइन। त्यही भएर thank you so much, thank you, love you all, bye bye.